नेपाली कांग्रेसका सभापति गगन थापा नेतृत्वको कार्यसमितिलाई सर्वोच्चले आधिकारिकता दिइसक्दा पनि पार्टीभित्रको किचलो अझै साम्य भएको छैन। सर्वोच्चको आधिकारिकतालाई नै अस्वीकार गर्दै कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइरालाले छुट्टा छुट्टै भेला र छलफल गर्दै आएका छन्। पार्टी सभापति गगन थापाले चैत दोस्रो साता बसेको केन्द्रीय समिति बैठकमा अब कांग्रेसको गाडी अगाडि बढ्ने र छुटेकाहरू छुट्ने घोषणा गरेका थिए। तर त्यसयता गगनले हाँकेको कांग्रेसको गाडीमा सबै सवार भएका छैनन्।
मैले सभापतिको रूपमा यो गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब रोकिँदैन। त्यसै मैले भने यो गाडी अब अगाडि बढ्यो, गाडी रोकिँदैन। र गाडीमा फेरि को विशेष अधिवेशनमा हुनुहुन्थ्यो र को हुनुहुन्न थियो भन्ने आधारमा यहाँ फेरि कोही यहाँभित्र कुनै पूर्वाग्रह पनि हुँदैन। मैले पार्टीको उपसभापतिजी र अरू नेताहरूलाई आग्रह पनि गरेको छु, जो केही साथीहरूसँग संवाद गर्ने कुरा हाम्रो जिम्मेवारी पनि, हामी संवाद पनि गर्छौँ, छलफल पनि गर्छौँ। सबै साथीभाइलाई कुनै पूर्वाग्रह नराखिकन हामी सबैलाई सहभागी गराएर सम्मिलित गराएर अधिवेशनमा लिएर जान चाहन्छौँ।
संस्थापन पक्षले थालेको जरा अभियान अन्तर्गत जारी सदस्यता अद्यावधिक कार्यलाई खड्का र कोइराला समूहले अस्वीकार गरेका छन्। सदस्यता नवीकरण गरिसकेकालाई अद्यावधिक गराउन नहुने इतर पक्षको अडान छ। संस्थापन पक्षले भने सबै जिल्लामा प्रतिनिधि खटाएर सदस्यता अद्यावधिक कार्य अगाडि बढाइरहेको छ। गगन निकट महामन्त्रीहरू प्रदीप पौडेल, गुरुराज घिमिरे लगायतका नेताहरू सदस्यता अद्यावधिक अभियान कसैलाई निषेध गर्नु नभई पार्टीलाई डिजिटलाइज्ड गराउनु रहेको बताउँदै आएका छन्। कांग्रेसभित्र मत भिन्नता छ, तर अहिलेसम्म कांग्रेस विभाजन त भएको छैन, तर एकताको प्रयत्न पनि भएको देखिँदैन। अदालतको निर्णयपछि पनि पार्टीभित्र आन्तरिक विवाद कायमै छ। संस्थापन पक्षले भने विशेष महाधिवेशनलाई अवमूल्यन गरे पनि न्यायालयको निर्णयलाई समेत नमान्नेहरू कांग्रेस हुन नसक्ने आरोप लगाएको छ। त्यस्तै राष्ट्रिय सभा दलको नेता परिवर्तनको घटनाले कांग्रेसभित्र असन्तुष्ट पक्षलाई अझ चिड्याएको छ। विशेष महाधिवेशनको विरोध गरेका पूर्व महामन्त्री कृष्ण सिटौलालाई राष्ट्रिय सभा दलको नेताबाट हटाइएपछि पूर्णबहादुर खड्का पक्ष थप आक्रोशित बनेको छ। त्यस्तै खड्का पक्षकै रामेछाप जिल्ला सभापति पूर्णबहादुर तामाङ सभापति गगन थापा विरुद्ध अभिव्यक्ति दिएकै कारण निलम्बनमा परेका छन्। संस्थापनसँग चिडिएका खड्का समूहको बैठकमा नयाँ दल खोल्नुपर्ने आवाज नउठेको पनि होइन। यद्यपि नयाँ दल बनाउने बारे ठोस अग्रसरता भने देखिसकेको छैन। नयाँ पार्टी घोषणा गर्नु सामान्य विषय भए पनि परिस्थिति आफूहरू अनुकूल नरहेको खड्का पक्ष नेताहरूको बुझाइ छ। भर्खरै चुनाव सकिएको र चुनावी नतिजा पनि आफूहरू अनुकूल नहुँदा पार्टी विभाजन गर्नुको कुनै तुक नभएको नेताहरूको बुझाइ छ। यता पार्टीभित्र मध्यमार्गी धारमा उभिएका डाक्टर शेखर कोइराला नेतृत्वको समूह भने विवाद बढेर विभाजनसम्म नपुगोस् भन्नका लागि आफ्नो समूह दुवैतिर नलागेको बताउँछन्। पार्टी एकताको पहल सभापति थापाले लिनुपर्ने उनीहरूको बुझाइ छ। कांग्रेस संस्थापनले असोजमा 15औं महाधिवेशनको मिति तोकेको छ। पार्टीले वैशाखभर जरा अभियान गरिरहेको छ। अभियान सकिँदासम्म कांग्रेसमा सहमति जुटेन भने विभाजन निश्चित रहेको अधिकांशको दावी छ। तर अहिलेसम्म कांग्रेसमा फुट वा जुट दुवैका लागि सान्दर्भिक पहल कुनै नेताले लिन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।